चाहिँ हाम्रो है बाखा मित्मा यहाँ लेखिरहेको छु मैले, बाखा मित्मा भन्ने प्रोग्राम हो होइन। यो चाहिँ तपाईँको 7 दिनको वर्कसप थियो, हामीले अर्गनाइज गरेको यहाँ यता भोजपुरकै आदिवासी जनजाति समुदायबाट अलिकति युथ होइन, अलिकति यङ भाइ बहिनीहरूसँग चाहिँ एउटा प्रिन्ट मेकिङ अनि त्यसपछि भिजुअल नेरेटिभ मेकिङ र ओरल हिस्ट्री होइन। जस्तै यो प्रिन्ट मेकिङ अहिले हामी गर्दैछौँ, प्रिन्ट मेकिङ चाहिँ यस्तो देखिन्छ। सो प्रिन्ट मेकिङ अनि फोटोग्राफको थ्रुबाट, यो प्रिन्ट मेकिङको थ्रुबाट होइन, आफ्नो परिवारको इतिहासहरूसँग चाहिँ एक प्रकारले इन्गेज गर्ने खालको चाहिँ हामीले एउटा प्रोग्राम राखेको थियौँ होइन। अनि यसमा चाहिँ अब बाखा मित्मा भनेको चाहिँ तपाईँको बान्तावा कुरा, बान्तावा भाषामा चाहिँ बाखा भनेको चाहिँ माटो, मित्मा भनेको चाहिँ अब सम्झना, मेमोरी होइन, स्मृति। अनि हामीले चाहिँ अब मेरो चाहिँ रिसर्च भनेको चाहिँ यहाँ भोजपुरको आदिवासी दाईहरूले चाहिँ अब हुन्छ नि उहाँहरूको चाहिँ माटोसँगको सम्बन्ध कसरी परिवर्तन भइरहेछ भन्ने चाहिँ मेरो रिसर्चको विषय हो। अनि त्यसैको अन्तर्गत चाहिँ अब यस्तो खालको अब ल्यान्डको बारेमा होइन, ओरल हिस्ट्रीसँग इन्गेज गर्दै आफ्नो परिवारमा भएको स्टोरीहरूसँग इन्गेज गर्ने हिसाबले चाहिँ हामीले यहाँ वर्कसपमै पनि ल्यान्डको विषयमा, विषयवस्तुमा चाहिँ अलिकति छलफलहरू पनि हामी भित्र रन गरेको थियौँ। अनि त्यहीसँग रिलेटेड अब तपाईँको घर भनेको के हो होइन, होम भनेको के हो, माटो भनेको के हो होइन, हाम्रो आफूलाई आफ्नो लागि अब एज अब यङ होइन जनजाति कम्युनिटीबाट, आदिवासी जनजाति कम्युनिटीबाट बिलङ गर्नुहुने भाइ बहिनीहरूको लागि चाहिँ यो कन्सेप्टहरू हाम्रो लागि चाहिँ के हो भन्ने खालको एउटा डिस्कसनबाट चाहिँ निस्किएको कुराहरू चाहिँ यहाँ प्रिन्ट मेकिङको थ्रुबाट, फोटोको थ्रुबाट होइन, त्यसपछि घर गएर आफ्नो परिवारसँग यही खालको प्रश्नहरूसँग चाहिँ अलिकति इन्गेज गर्ने हिसाबले चाहिँ एउटा वर्कसप चाहिँ हामीले गऱ्यौँ। त्यसलाई चाहिँ हामी बाखा मित्मा भन्दैछौँ।
जस्तै अब उहाँहरूले यो चाहिँ बनाइरहनु।
कट चाहिँ बिगिनर फ्रेन्डली भएकोले गर्दाखेरि चाहिँ यहाँको पार्टिसिपेन्ट्सहरूलाई चाहिँ हामीले यही नै चुज गरेको छौँ मिडियम यो गर्नको लागि। अनि यो हामीले थिम चाहिँ ल्यान्डसँग रिलेटेड, घरसँग रिलेटेड भएर गरेको छौँ। अनि त्यो गर्दाखेरि उहाँहरूलाई आफ्नो यो पाँचवटा हाम्रो सेन्सहरू हुन्छ नि, त्योसँग रिलेटेड घरलाई सम्झिँदा, माटोलाई सम्झिँदाखेरि, कि देख्दाखेरि, स्मेल गर्दाखेरि, टेस्ट गर्दाखेरि, सुन्दाखेरि कस्तो खालके फिल हुन्छ, त्यो एउटा फिलिङ्समा चाहिँ ओरल हिस्ट्री र फोटोग्राफीसँग एउटा उहाँहरूले लिनुभएको क्लास इन्स्ट्रक्टर सागरजीहरूले, अनुदीपजीले लिनुभएपछि उहाँहरूसँगै कोलाबोरेसनमा चाहिँ यो ल्यान्ड थिममा चाहिँ काम गरेको हो। अनि यो लिनो कटमा चाहिँ हामीले कार्भ गर्नुपर्ने हुन्छ, जुन चाहिँको लागि हामीलाई यो एउटा लिनो चाहिहाल्यो। अनि अर्को भनेको चाहिँ यस्तो खालके टुल्सहरू चाहिन्छ, यो युभीहरू यस्तो खालके टुल्सहरू भन्छ है, यस्तो खालके कार्भ गर्ने टुल्सहरू हुन्छ। यस्तोले चाहिँ कार्भ गरेर ड्रइङ गर्नुपर्छ। सुरुमा ड्रइङ गरेर कार्भ गरेर अनि त्यसमा चाहिँ कलर लगाएर घोटेर निकाल्नुपर्छ, जुन चाहिँ प्रोसेस तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। सो यो चाहिँ एकदमै धेरै मेडिटेटिभ हुने भएकोले गर्दाखेरि उहाँहरूलाई पनि इन्ट्रेस्टिङ लागिरहेको भन्ने फिडब्याक पाइरहेको छु, जुन चाहिँ एकदम खुसी लागिरहेछ। अनि सो तपाईँले पनि काम हेर्न सक्नुहुन्छ, सबैजनाको काममा चाहिँ एउटा घरसँग रिलेटेड, ल्यान्डसँग रिलेटेड, एउटा मेमोरिज, एउटा नोस्टाल्जिक फिलिङ्सहरूसँग रिलेटेड कामहरू उहाँहरूले गर्नुभइरहेछ। Thank you.
हस्, thank you.
नमस्ते, म चाहिँ सोनी राई। मैले चाहिँ यो अहिले वर्कसपको फेसिलिटेटर, इन्स्ट्रक्टर। अनि मैले यो अहिले सिकाइराखेको चाहिँ लिनो कट हो। लिनो कट भनेको चाहिँ एउटा प्रिन्ट मेकिङको टेक्निक हो। प्रिन्ट मेकिङ भनेको चाहिँ तपाईँको एकदम पुरानो हिस्ट्री छ प्रिन्ट मेकिङको चाहिँ। अनि यो चाहिँ पहिले पहिले हाम्रो मेनुस्क्रिप्ट्सहरू जुन चाहिँ ध्वजाहरूतिर होइन, त्यस्तो मन्त्रहरू लेख्नेहरू त्यस्तोहरूमा चाहिँ वुड कार्भहरू गरेर यस्तै कार्भ गरेपछि चाहिँ अनि तपाईँको मास प्रोडक्सन हुने भएकोले गर्दा पहिले पहिले चाहिँ मास प्रोडक्सनको लागि, धर्म प्रचार प्रसार गर्नुको लागि पहिले पहिले अब त्यो डिजिटलाइजेसन थिएन, मेसिनहरू थिएन होइन, मान्छेहरूले हातैले कुदेर कार्भ गरेर चाहिँ यसरी धवलको प्रचार प्रसार स्टार्ट गर्दाखेरि त्यसरी स्टार्ट भएको कुरा होइन। अनि धेरै मास प्रडक्सन हुने भएकोले गर्दाखेरि चाहिँ धेरैजना मान्छेमा पुग्ने भएकोले गर्दाखेरि पनि यो टेक्निक चाहिँ युज गरिन्थ्यो। अनि त्यसैमध्ये यो चाहिँ लिनो कट भनेको चाहिँ यो चाहिँ हामी चाहिँ यसलाई लिनो भनेर भन्छौँ है। यो चाहिँ रबर हो।
नमस्ते सेवा, मेरो नाम सागर हो, सागर छेत्री। म काठमाडौँमा बस्छु। म यो वर्कसप भनौँ न, यसमा चाहिँ अनुदीप, सोनी, पावी दाई सबैजनासँग मिलेर, पुकारसँग मिलेर चाहिँ हामीले यो कार्यक्रम वाखा मित्मा वर्कसप र सिम्पोजियम भनेर चाहिँ हामीले अर्गनाइज गऱ्यौँ। यसमा चाहिँ यो वर्कसपलाई फोटोग्राफी, फोटो दृश्यको मार्फत कथा भन्नको लागि चाहिँ मैले कसरी गर्न सकिन्छ भनेर चाहिँ आफूले जानेको कुराहरू सेयर गर्ने कोसिस गरिरहेको छु। हाम्रो यो वर्कसपको मुख्य उद्देश्य एउटा चाहिँ कथा भन्नलाई उत्प्रेरित गर्ने, हाम्रो अहिलेको समयमा चाहिँ कसको कथा कसले भनिरहेछ अथवा कथा कसले भनिरहेको छ भन्ने प्रश्न एकदमै प्रमुख हो जस्तो लाग्छ। कथाको मार्फतबाट, दृश्यबाट भन्ने कथाको मार्फतबाट चाहिँ हामीले आफ्नो वरपरको परिवेशहरूलाई चाहिँ बुझ्न सक्ने, त्यसको बारेमा अर्थ हरू बनाउन सक्ने, ज्ञान बनाउन सक्ने चाहिँ एउटा स्रोतको रूपमा, एउटा माध्यमको रूपमा हामीले फोटोग्राफीलाई लिएका छौँ। अनि यहाँ चाहिँ हामीले सबै भाइ बहिनीहरूलाई चाहिँ फोटो खिचेर फोटोको मार्फत आफूले भन्न खोजेको कुराहरू भन्न सकिन्छ है भनेर चाहिँ हामीले एउटा त्यो मार्गतर्फ चाहिँ अलिकति उत्प्रेरित गर्ने कोसिस गरिरहेका छौँ। तथापि यो प्रथम प्रयास हो यो नयाँ हाम्रो भाइ बहिनी भोजपुरका भाइ बहिनीहरूसँग। यसबाहेक पनि हामीले सम्भवतः यो सम्बन्धलाई, यो जुन एउटा कम्युनिटी, एउटा समुदाय, एउटा सानो जुन हामीले बिल्ड गर्न सकेका छौँ यो 7 दिनको वर्कसपको मार्फतबाट, यसलाई निरन्तरता दिने पनि हामीले कोसिस गर्नेछौँ जस्तो लाग्छ। अब यसको लागि तपाईँहरूको साथ र सहयोगको पनि आवश्यकता पर्न सक्छ। गएको 7 दिनमा चाहिँ हामीले सबै भाइ बहिनीहरूले आफ्नो वरपर गएर भोजपुर वरपर फोटोहरू खिच्नु भएको छ। त्यो फोटोहरूबाट छानेर हामीले त्यसलाई जोडेर विभिन्न एक दुई वा दुईभन्दा बढी फोटोहरूलाई जोडेर चाहिँ एउटा अर्थपूर्ण, भावपूर्ण एउटा चाहिँ एउटा कथा बनाउने प्रयास गर्नेछौँ। त्यसको एक्जिबिसन चाहिँ भोलि छ, त्यसको प्रदर्शनी भोलि छ। सानै मात्रामा भए पनि हामीले भोलि यही हलमा गर्न खोजिरहेका छौँ। यसको लागि तपाईँहरूलाई म निमन्त्रणा पनि दिन चाहन्छु आयोजकको तर्फबाट। यसबाहेक भन्नुपर्दाखेरि चाहिँ अब त्यही हो, अब यो विभिन्न सङ्घर्षका कुराहरू छन् यहाँनिर, अब इतिहासका कुराहरू छन्। हामीले उहाँहरूको पार्टिसिपेन्टहरू भाइ बहिनीहरूकै थ्रु कथाहरूबाट पनि मैले व्यक्तिगत रूपमा धेरै कुरा सिक्ने मौका पाएँ। भोजपुरको बारेमा, यहाँको इतिहासको बारेमा माझ किराँतमा आएर चाहिँ यसरी आफूले सिकेको कुरा उहाँहरूलाई सिकाइराख्दाखेरि उहाँहरूले जानेको सिकेको कुराहरू पनि मैले सिक्ने मौका पाएको छु। त्यो भएको हुनाले चाहिँ यो वर्कसप मेरो लागि एकदमै अर्थपूर्ण र सफल भएको अनुभव मैले भन्छु।
Thank you.
लोकुले।
यो साइडबाट लाउनु न दाजु, यो।
त्यो कलर पुगेको छैन है, कलर पुगेको छैन है, कलर अलिकति हो त्यो।
रङ लाग्छ है, अलिकता रङ लाग्छ, अलिकता। जादु हेर्ने, अब जादु देखाउँछु।
अब यहाँ जादु देखिन्छ है।
अब जादु हेर्ने।
ल
ए सकेको हाम्रो के हो?
छ त्यो सर भित्रपट्टि छ, त्यो कार्टुनभित्र छ।
ओ, यता पनि आउनु न।
आऊ नानीहरू, ए जादु हेर्नु, जादु हेर्नु।
ला
5 सेकेन्डमा चित्र बनाइदियो।
छुन्छ नि त।
यहाँ केही छ? यहाँ केही छ? केही छ यहाँ? छैन है। अब यहाँ ओम जादु मन्त्र, सुन्दर मन्त्र बनाइदिनु। के आयो?
सुन्दर
वाह, कसरी चित्र बनायो है? आमा, पछि बनाएको चित्र, वाह। ए आमा, के हो यस्तो यार, पुकार सर त यार। ओहो, कसरी गर्नु है? आमामामा, के हो यस्तो?
ए यता नथिच ल, यहाँ कलर छ त्यसको मुनि।
वाह, ल के निस्क्यो यहाँबाट? ल आमा, यहाँबाट के निस्क्यो? गिलास निस्क्यो त। आमा, यहाँबाट के निस्क्यो? खुकुरी पनि निस्क्यो है।
तर यो हात चाहिँ यहाँनिर त्यहाँ नराख्नु, मैले अस्ति क्लासेसहरू
उता हेर त, आन्टीले के गर्नुहुन्छ?
भयो, दामी।
यहाँ भएको छैन, घोट त अलिक मजाले।
ए यहाँ रहेछ। होइन, त्यहाँ कलरै हाल्को छुइनँ मैले।
यस्तो गर्नु न, यस्तो गरेर हाल्नु न अब।
ओके,
नजरी गर, खै गर्नु, कसरी गर्नु?
त्यो परैसम्म नजाओस् है।
नजरी गर्नु, उतै गर्नु।
खै एकचोटि ल्याउ त यो कलर।
लागेकै छैन हौ कलर, मेरो चाहिँ लाग्दै लाग्दैन।
होइन क्या अलिक।
ल है अर्जु।
अर्कोपट्टि पनि हालिदिउँ है।
ल।
भोजपुर बजार, भोजपुर बजार,
ब्युटिफुल।
वान सट गेम फिनिस गर्नु।
के भयो अरे? स्कुलको बस आयो, आवाजले नै सुन्ने रहेछ स्कुलको बस। आमामा हो नि, के बवाल मान्छे रहेछ राम्रो आवाज, हर्नको आवाजले सुन्नु थाहा पाएको स्कुलको बस भनेर।
कुन देशको रानीको नाम के को नाम? मलाई कति धेरैले सोध्छ तिम्रो नामको अर्थ चाहिँ के हो भनेर, मेरो नामको अर्थै छैन, मलाई
रोमियोको जुलियट हो म।
रानीको नाम हो क्या भन्नुहुन्थ्यो, हो क्या, त्यसरी मात्रै भन्नुभयो।
त्यो पनि एउटा कथा राम्रै हुन्छ हेर्नु, आफ्नो नाम राख्नेलाई नामको अर्थ खोज्दै हिँडेको बुझिस्।
तपाईँले जुलियट शब्द सुन्नुभएको
कम्पोजिसन साँच्ची भनेको हेर्नु।
मै चिन्दिनँ।
यतिकै पटेको हो त नाना, यतिकै पटेको हो त नाना।
नउडा भन्दैछ तिमीहरू नउडा है।
कस्तो खतरा कम्पोजिसन छ।
म होइन, कसरी आर्टिस्ट हुँदैछ?
बस गरे, बस गरे।
यौवनको बोसो है भनेर उसले।
यति पाउनुपर्छ होइन?
यस, यो यति पायो भने चाहिँ फाइन आउँछ।
नाइ भन्दा पनि हुन्छ होइन, मिल्दैन
रहेछ भनेर भनेको।
मैले एउटा भनिहाल्नु पर्यो, खानु आउनु मिल्छ मिल्दैन?
तपाईँ त सुरुमै आउनुपर्छ।
के रहेछ आवाज? के रहेछ? आर्टहरू कस्तो कस्तो बनाउनु भएछ हेर त है। लुक रहेछ। ए हो, यहाँ हेर न कपहरू, यहाँ कप।
मासुै नखाने पूजा चल्छ कि चल्दैन?
भोलि 1 बजेदेखि चाहिँ यहाँ एक्जिबिसन सुरु हुन्छ। यिनीहरूले जे बनाएको छ त्यही कुराहरू फोटोसोटो खिच्छ यिनीहरूले, के के गर्छ। त्यो सबै केटाहरूलाई कसरी इन्भाइट गर्ने हो?
ग्रुपमा हालिदिँदा हुन्छ दाजु।
ग्रुपमा?